नमस्ते, मेरो युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। अहिले हामी छौँ नेपालको उत्तर पूर्व दिशामा अवस्थित सङ्खुवासभा जिल्लाको माकालु गाउँपालिका 3 हेदाङ्ना यस स्थानमा, जहाँ याम्फुवान जातिको बाहुल्यता रहेको यस ठाउँमा याम्फुवान जातिको उद्गम स्थान भनेर पनि चिनिन्छ। याम्फुवान जातिको सृष्टिगत रूपमा कथा पनि यसै स्थानमा समेटिएको पाइन्छ। याम्फुवान जातिको पनि आफ्नै छुट्टै पहिचान छ, आफ्नै रीतिरिवाज छ, आफ्नै संस्कृति, आफ्नै संस्कारसँग झुकाव रहेको पाइन्छ। यस ठाउँमा याम्फूमध्ये पनि विभिन्न थरका याम्फूहरू बसोबास गरेको पाइन्छ, जसमा क्यासबा मेन्नाबा, युङसबा मेन्नाबा, खकुरा, खिकुरा, पृथ्या ट्याङ्स, खुम्बा ट्याङ्स, मिरिङा, मङबा खिम आदि रहेको पाइन्छ। आज हाम्रा पुर्खाहरूका विलाप हुन लागेका मुन्धुम ग्रन्थहरूलाई जिउँदो सरी जगेर्ना गर्नुहुने मुन्धुमविद श्री प्रेमबहादुर राई गुरुङिम्बा टुबा भनेर पनि उहाँलाई चिनिनुहुन्छ। उहाँको योगदानलाई कदर गर्दै तपाईहरू माझ केही जानकारी होस्, केही ज्ञान होस् भनी यो भिडियो तयार गरेको छु। यस भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु हुन साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र हामी आजको विषयतर्फ जाउँ। आज हाम्रो साथमा याम्फुवानविद हुनुहुन्छ। सर्वप्रथम त तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। अनि बाबा, तपाईँ आराम हुनुहुन्छ?
आरामै आराम थियो बाबु।
अनि कति वर्ष पुग्नुभयो तपाईँ?
87 वर्ष पुग्यो।
म 87 वर्ष पुग्नुभयो।
87 वर्षको बुढा हुँ।
ल हेर्नुहोस्, तपाईलाई खोजी खोजी याम्फुवानको सृष्टिगत रूपको केही पल्लम तपाईँले गाउनुहुन्छ भनेर हामी यहाँसम्म आइपुगेका छौँ। र आज तपाईँले याम्फुवानको सृष्टिगत रूपको एउटा यो पल्लम छ, जुन चाहिँ तपाईँले सुनाइदिनु हुन म तपाईँलाई आग्रह गर्न चाहन्छु।
हुन्छ हजुर, म सुरु गर्छु। असे गानिङबे ए शिवलट्टा बाटो ए गङ्गाजी झार्यो तलाउ भयो, तलाउ माथि ए लेउ जाम्नै आयो, लेउ माथि हेरो श्रीखण्ड चन्दन उब्जनी भयो, छाँगिँदै आयो गाँजिँदै आयो, वायु बतासै चल्दा हगारो बिगा पत्थरै झरी तलाउमा पर्यो माटीले उब्ज्यो। कुहिरो र बतास ए चिसोमा चिसो जुझिँदाखेरि शिला पत्थर जाम्यो, पत्थरै माथि ए मट्टीरो माथि ए माटीरो माथि ए दुवैले उब्ज्यो तितेपाती उब्ज्यो, तितेपाती माथि दुवैरो माथि श्री विष्णुजीले ए मनु श्री नारायण सृजना गर्यो, मनु श्री बाटो चार भाइ मनुष्य भयो, ब्रह्मा र क्षेत्री वैश्य र शूद्र, शूद्रको छोरा मागुहाङ भयो, मागुहाङको छोरा साबाहाङ भयो, साबाहाङको छोरा तिन भाइ भयो, ए महिलाको सन्तान महाचिन बडो चिन छोटो चिन भयो, साइलाको सन्तान जर्मुनी जापान ब्रह्मा र नागा, जेठा दाजुको सन्तान सात भाइ भयो, सात भाइमा दुई भाइ सैकुवा पुगे सरी गयो। ए कान्छा भाइ दुई मधेसमै राई मधेसे भयो थिमल र थारू, थिमल र थारू दुई भाइ साइको पुग्यो। धिमल र थारू मधेसमै रह्यो। चार भाइले हेरो ठाउँ रोकिहाल्यो, तिन भाइको ठाउँ छैन। जेठा दाजुले भन्यो हामी तिन भाइको हेरो ठाउँ छैन यहाँ, खोला नदी पछ्याउँदै जाउँ है। जेठाले रोज्यो दुधकोसी किनार, माइलाले रोज्यो तम्बरै किनार, साइला भाइ पर्यो अरू नै किनारै किनारै जाँदामाखेरि लासालु पुग्यो। लासाई जनको भोटिनी हेरो बिहाबारी गर्यो। भोटिनी बाटो दुई भाइ छोरा पैदालु भयो। माता र पिता स्वर्गे बासाई भयो। इको चाहिँ माংसु इको चाहिँ स्वर्गे बासाई भयो। दुई भाइले हेरो खर्तालो बाटो रुदाङै नारायण पोखरी रहेछ। सो पोखरीबाट मेरा तोक्लङ सकपाना फुरु तिनट्याली बाचा सतै बाचा मारी बाहुनु भयो। अलपिँदै आयो। दुई दाजु भाइले लम्लाडो भन्दै सोलासो भन्दै पहिल्याउँदै आयो। रागाला आयो रैना छो नारायण, कुदोकै आयो रैना छो नारायण। ए बप्पी डाँडा आइपुग्नु भयो रैना छो ताहा पनि। ए पहिल्याउँदै आयो ए ओक्ती जन्म आइपुग्दाखेरि निस्केछो तहाँ, ठाउँ हेर्दा ठाउँ भएन। तहाँबाट पनि सतै बाचा मारी बहाउनु भयो। लपिँदै आयो। पहिला आउँदै आयो औँसी टाढा आइपुग्नु भयो। थकाइ मार्नुभयो। कुनपट्टि जाउँ कुन ठाउँमा जाउँ अल्ला मल्ला भयो। थकाइ मार्ने भयो। थकाइ मार्दाखेरि भाइ चाहिँले भन्यो, ल अब हेर दाजु हामी दुईले ठाउँ रोजौँ भने। ठाउँ रोज्दाखेरि जेठाले रोज्यो सेपालमजोङ पोखरी भइ पर्यो हेरो रुदाङै लमजोङ। रुदाङै माने यो बाटो दुनो दाजुभाइ माताको नाममा पिताको नाममा जर्मानी बनाई माने यो बाटो छुट्टिनै गयो। भाइ आयो रुदाङमै अत्तपे जङ्गल बाघ भालु वनमा डरायो मनमा। भुइँमा बसौँ भने बाघ भालु लाग्ने, रुख चढौँ भने प्यापुली माथि चढेर हेर्दा सम्य गम्य अतापे जङ्गल रहेछ। ए भुइँमा हेर्दाखेरि निलोमा निलो रुदाङै नारायण पोखरी रहेछ। सो पोखरी जागमा मेरा तोक्लङ सपना फुरु भनाना नारायण गुन्द परेछ।
ठाउँ पर्यो हाम्रो रुदाङै, बसोबासै हाम्रो रुदाङै। काशी गसबा लासा उसबा बखिन्दवा योगा सबा हङौ साप्नी योङबा जब अफोक्ताङबा ए रुदाङा डेम्बे ए टुकु आमाडो मालोङली तायो टुकु आमाडो उक मालोङली थम्बे सुनाखारी लम्बा जबदाङ बासो लाङमुडी जा ए कृपामा जब फक्ताङ बासो लाङमुडी जा ए भेबुलावा जबदाङ बासो लाङमुडी जा ए सिमाङ जवा जबदाङ बासो लाङखिडी जा ए रुदाङा डेम्बे ngaji बासिङजी सुम्मा लोङली टामी खम्मा लोङली टामी ngaji बासिङ ngaji makima domma re domma longli tujenni ngaji basingmi longli ma longli tujiyo e ngaji basingji hupche meji ma longli nu e panji dong nu palam dong nu so mato hup nu hang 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 ma longli tuji chawalo kha pokhami hang hong ning dum li sayo e ngaji basingji e ngaji makima domma bi sariwa andumi chakhewa andumiyo ngaji basingji demma si demma nu upma si upma nu hang hang ding di lap lu musami hasi musami kheli musami lap lu sami yo e sokma nanami sokma nema longli nu chamjaya khamdi sami chamjaya khamdi ma longli nu e ngaji basing e rudanga dembang sawalo kha phokha ba sarawa nak malongli tami namge ma jam nam ama jam yangli lung jam samba lung jam balu jam sega ba jam nagami jam nak malongli nu maghimmi khinde khi malongli khetum ka malongli tami कानिमी माघिमीको गैरी गाउँ माघिम याक्लो लिम्ब्राज।
बाबु, यो माघिम भनेको चाहिँ यो हेदाउनाको यो गैरी गाउँ होइन र बाबा? ल ठिकै छ। यहाँ आएर यो हाम्रो याम्फुवानको यो सृष्टि यहीँ आएर हाम्रो पुरा हुनेछ। र अब तपाईहरू यस भिडियोबाट तपाईहरूले केही जानकारी पाउनुभयो होला र अब हामी अर्को भिडियोको लागि पुनः आउनेछौँ। त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।
सेवायो।